नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकका नोट कोष रहेका देशभरका शाखाबाट नयाँ नोट साट्न सकिनेछ। सर्वसाधारणले आफूलाई पाएक पर्ने बैंकका नोट कोष शाखाबाट नोट सटही गर्न सक्नेछन्। दशैंमा करिब 13 अर्ब 100 भन्दा कम दरका तथा 50 अर्ब बराबरका 500 र 1000 दरका नोट साटिने अनुमान गरेका छन्। सर्वसाधारणलाई बिना झन्झट नयाँ नोट साट्न पहुँच पुर्याउन यस्तो व्यवस्था मिलाइएको छ। गत वर्षकै हाराहारीमा नयाँ नोट सटहीको व्यवस्था गरिएको छ। राष्ट्र बैंकका अनुसार बजारमा साना ठूला भन्दा मध्यम खालका 20 र 50 दरका नोटको माग बढिरहेको छ। सटही सुविधालाई सहज ढंगबाट सम्पन्न गर्न प्रत्येक दरका एक प्याकेटको थान मात्र साट्न सकिनेछ। एक थान वा प्याकेट नोटमा 100वटा नोट हुन्छन्। थापाथली बैंकिङ कार्यालय लगायत उपत्यकाका बाहिर राष्ट्र बैंकका जिल्ला स्थित 7वटा कार्यालयबाट पनि नयाँ नोट साट्ने सुविधा दिएको छ। यसका साथै नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकका 17वटा शाखा कार्यालयबाट समेत नयाँ नोट वितरण गर्ने व्यवस्था मिलाइएको छ। दशैंका लागि संवैधानिक निकाय, सरकारी कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी संस्थान, अन्य संघ संस्था लगायत कार्यालयलाई सम्बन्धित संस्थाको पत्रका आधारमा मुद्रा व्यवस्थापन विभाग थापाथलीको काउन्टरबाट नयाँ नोट साट्ने व्यवस्था मिलाएको छ। यस वर्षको दशैंका लागि राष्ट्र बैंकले 5 रुपैयाँका दरका 48 करोड थान, 10 दरका 37 करोड थान र 20 दरका 23 करोड थान नयाँ नोट बजारमा ल्याउनेछ। बजारमा 50 दरका 17 करोड थान, 100 दरका 18 करोड थान, 500 दरका 20 करोड थान र 1000 थानका 36 करोड थान नोट चलन चल्तीमा रहेका छन्।